हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल स्नो व्हाइट मसरुमको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एक मुठा स्नो व्हाइट मसरुमलाई लिएकी छु। हेर्नुहोस् त, यो कति राम्रो फ्रेस छ। अब चाहिँ यसलाई म केलाउँछु। आज चाहिँ म यो स्नो व्हाइट मसरुमलाई ठुलो ठुलो पिसमा केलाउँदैछु। यदि हजुरहरूलाई सानो सानो पिस मनपर्छ भने यसलाई चाहिँ 2 टुक्रा 3 टुक्रा पनि बनाउन सक्नुहुन्छ। यो पकाइसकेपछि चाहिँ गल्ने भएको हुनाले अलि ठुलो ठुलो पिस मलाई चाहिँ असाध्यै नै मनपर्छ। हजुरहरूलाई सानो सानो पिस मनपर्छ भने चाहिँ 2 टुक्रा 3 टुक्रा बनाउनु भयो भने पनि खासै फरक पर्दैन। हेर्नुहोस् त, यो फेदको भाग चाहिँ मैले निकालिसकेकी छु। अब यो कस्तो ठाउँमा फलेको हुन्छ त्यसैले गर्दा चाहिँ राम्रोसँग 2-3 पानी पखाल्ने, तर यो फोहोर ठाउँमा चाहिँ फलेको हुँदैन। तर पनि एकदमै राम्रोसँग पखालिसकेपछि चाहिँ हिट अन गर्ने अनि पकाउनको लागि मैले एउटा कराई बसालिसकेकी छु। यसमा अलिकति तेल राख्ने, तेल धेरै राखिरहनु पर्दैन। आज म सिम्पल तरिकामा बनाउँदैछु। जब तेल तात्न सुरु हुन्छ त्यसपछि मैले अलिकति मेथी फुराएँ। अब चाहिँ म सिधै प्याज ओइरिन्छु। यदि हजुरहरू पिरो खानुहुन्छ भने हरियो खुर्सानी, सुकेको खुर्सानी पनि फुराउन सक्नुहुन्छ। मेरो चाहिँ बच्चाहरूको लागि पनि बनाएको भएको हुनाले मैले चाहिँ खुर्सानी फुराइनँ। यदि हजुरहरूको पनि बच्चा छ भने सायद खाँदैनन् होला। अब चाहिँ म आलु ओइरिन्छु। आलु सँगसँगै 1 चम्चा जति बेसार पनि राख्छु। त्यसपछि चाहिँ यो आलु पाक्ने गरी मजासँग भुट्छु, किनभने यो मसरुम चाहिँ एकछिनमा नै पाक्छ। सिटी लगाउँदा पनि असाध्यै नै मिठो हुन्छ, तर सिटी लगाएको भन्दा मलाई चाहिँ यसरी कराईमा मजासँग पकाएको एकदमै मनपर्छ। खलमा कुटेको अदुवा लसुन पनि अलिकति राखेँ। त्यसै गरी मैले हरियो खुर्सानी राख्दैछु। यो खुर्सानी चाहिँ पिरो छैन, त्यसैले गर्दा मैले अलि निकै राखेँ। यो तरकारी खाने खुर्सानी हो। अब पर पर यो आलुलाई, प्याजलाई, खुर्सानीलाई रातो रातो हुने गरी भुट्ने। हेर्नुहोस् त, हल्का रातो रातो हुन सुरु भइसकेको छ। अझै पनि मिडियम हिटमा राखेर मजासँग चलाई चलाई पाक्ने गरी नै फुराउने, तर अलिकति पनि डढ्यो भने चाहिँ मिठो हुँदैन। हेर्नुहोस् त, पिँधमा टाँसिएको पनि छैन, डढेको पनि छैन, ठिक्क फ्राई भइसकेको छ। अब चाहिँ म यो स्नो व्हाइट मसरुम ओइरिन्छु, सँगसँगै टमाटर राख्छु। टमाटर हजुरहरूले धेरै थोरै आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। अब चाहिँ म स्वाद अनुसार नुन राख्छु। यो घरमै भुटेर पिसेको सबै थरी मसला मिसाएको छ यसमा। ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी, जीरा, धनियाँ, तेजपत्ता लगायत सबै थरी मसला भुटेर पिसेर तयार गरेकी छु। त्यसैले गर्दा मैले 1 चम्चा जति राखेँ। यो मसला राख्दा चाहिँ जुनसुकै तरकारीको स्वाद पनि असाध्यै नै मिठो हुन्छ। यसको रेसिपी मैले तल राखिसकेकी छु, हजुरहरूले मेरो भिडियो स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। जब यो मसरुममा चाहिँ नुन लाग्न सुरु हुन्छ त्यसपछि यसमा रहेको पानी चाहिँ बिस्तारै रिलिज हुन्छ। ल हेर्नुहोस् त, यो एकछिनमा नै पाराकपुरुक्क हुने भएको हुनाले नुन चाहिँ मैले पछि राखेँ अनि टमाटर पनि गल्न सुरु भइसकेको छ। यसलाई अझै राम्रोसँग पकाउनको लागि लो हिटमा छोपेर 5-7 मिनट जति चाहिँ म यत्तिकै छोडिदिन्छु। ठ्याक्कै लो हिटमा छोपेर छोडेको 7 मिनटपछि चाहिँ यो कतिको पाक्यो हजुरहरूलाई म ढक्कन खोलेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, यो कस्तो मजासँग उम्लिरहेको छ। यसमा मैले अलिकति पनि पानी राखेकी छैन। हजुरहरूलाई यदि रसिलो मनपर्छ भने चाहिँ पानी राख्न सक्नुहुन्छ। यो मसरुमबाट निस्किएको पानी चाहिँ मजासँग सुकिसकेपछि पानी राख्नुभयो भने झनै छुट्टै खालको स्वाद हुन्छ। हेर्नुहोस् न, मलाई चाहिँ खान मन लागिसकेको छ यतिको लपक्क परेको बनिसकेपछि। यसको स्वाद अझै बढाउनको लागि हरियो फ्रेस धनियाँलाई अलि निकै माथिबाट छरिदिने, त्यो धनियाँ पनि यो मसरुमको सबैतिर लाग्ने गरी मजाले चलाउने। हजुरहरूलाई अमिलो अमिलो मनपर्छ भने हिट अफ गरेर आधा फ्रेस कागतीलाई माथिबाट तर्र निचोर्नु भयो भने पनि असाध्यै नै मिठो हुन्छ। यो चाहिँ खानको लागि रेडी भइसक्यो। अब म एउटा बलमा निकालेर हजुरहरूलाई नजिकबाट देखाउँदैछु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी Edible Quest by Durga Dhakal YouTube च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यहाँहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु।
अब यो मसरुमलाई चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार यत्तिकै पनि खान सक्नुहुन्छ। चिउरा, नान, परोठा, रोटी, खाना जेसँग पनि खान सकिन्छ। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।